ल हेर्नुहोस् दर्शकबिन, यति धेरै पीडा, यो डरलाग्दो बिराम यो 14 महिने नानीमा।
बाबुलाई बोकेर कहीँ काममा जाऊँ भने नि जान नि सकिँदैन, माइतले नि कसैले नि हेरिदिँदैन, न घरमा हेरिदिन्छ सासू न घरको मान्छेले न माइतको मान्छेले कसैले नि हेरिदिँदैन। बुढा नि त्यस्तो बिरामी हो, अब कसैलाई ए मैले कतिलाई भने सहयोग गर, अब खोइ त अनि ओडामा नि गएर कतिलाई।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा रो टाँसीले झोरले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमान नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। दर्शकबिन, आजको कन्टेन्टमा एकदमै दुःखको, एकदमै होइन, एकदमै खतरनाक होइन बिमार हेर्नु न, हेर्दाखेरि पनि यस्तो डेन्जर होइन, बिचरा एकदम दुःखद, यति ठुलो टाउको यो 14 महिने बालकको, 14 महिने बच्चाको चाहिँ यस्तो बिमार हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले पछाडि यो मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। उहाँ चाहिँ विमला कुमाल हुनुहुँदो रहेछ। विमला कुमालको चाहिँ छोरा अहिले 14 महिने, उहाँ चाहिँ पदमपुरमा बस्नुहुँदो रहेछ। सायद यो चितवनको पदमपुर, सायद कहाँको हो यो पदमपुर भन्ने ठाउँ, सायद मलाई पनि त्यति थाहा भएन। र उहाँ बहिनी चाहिँ अहिले, उहाँ विमला बहिनी चाहिँ अहिले सहयोग माग्दै चाहिँ हाम्रो भगवान् रूपी हाम्रो अर्जुन भूषाल दाजुसँग चाहिँ उहाँ आइसकेपछि मैले उहाँको यो सामाजिक सञ्जालमा भेटेर मैले भ्लगमा चाहिँ उहाँको अपडेट दिँदैछु। दर्शकबिन, बिचरा यी साना बालकको हेर्नुहोस् त, यो 14 महिने बालकको चाहिँ बिचरा यो टाउको अवस्था हेर्नुहोस्, फुलेर यत्रो पानी जस्तो हल्लिन्छ भन्नुहुन्छ उहाँले। उहाँ सुत्न पनि अप्ठ्यारो, राख्न पनि अप्ठ्यारो, ती बालकलाई हेर्नुहोस्, बोकेर हिँड्न पनि यति धेरै अप्ठ्यारो हुन्छ भन्दै उहाँले चाहिँ भन्नुहुन्छ। उहाँको बिजोग एकदमै दुःखदनीय चाहिँ उहाँको हेर्दाखेरि चाहिँ यति धेरै पीडादायक जिन्दगी चाहिँ उहाँले यसरी बिताइरहनु भएको रहेछ। दर्शकबिन, उहाँले चाहिँ उहाँको पीडा छ कि कहीँ कतैबाट सहयोग पनि आउँदैन, मलाई एकदमै गाह्रो भएको छ, मलाई सहयोग गरिदिनु होला सम्पूर्ण भगवान् रूपी दर्शकहरूले, सम्पूर्णले मलाई सहयोग गरिदिनु होला, म यो बाबुको यो नानीको उपचार गर्न चाहन्छु भन्दै भन्नुहुन्छ। दर्शकबिन, जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस्।
केही भन्न चाहनुहुन्छ सबैजनालाई, के भन्नुहुन्छ?
ए मेरो बाबुलाई होइन सहयोग गरिदिनु सबैजनाले, मेरो छोरालाई उपचार गर्नु मन छ होइन, मेरो बुढा पनि बिरामी छ होइन, माइतको मान्छेले कसैले नि हेरिदिँदैन, कोही आइदिँदैन हेर्न नि। यस्तो छ, कसैले दुईवटा छोराछोरी हेर्न गाह्रो हुन्छ मलाई पनि है, कोही सहयोग कसैले सहयोग गरिदिँदैन। त्यही भएर सबैले मलाई सहयोग गरिदिनु, मेरो बाबुलाई उपचार गर्नु हो।
हो दर्शकबिन, सम्पूर्ण दर्शकरूपी भगवान्हरूले सम्पूर्णले यदि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। उहाँको यो अगाडि मैले ब्याङ्क, यो अगाडि उहाँको ब्याङ्क डिटेल पनि राखिदिएको छु। यदि तपाईँहरू सम्पूर्णले यदि सहयोग गर्नुहुन्छ अथवा सहयोगी मनहरूप्रति सेयर गरेर पुर्याइदिनु होला यो भिडियो दर्शकबिन होइन। बिचरा उहाँ बहिनीको एकदमै ठुलो पीडा रहेछ। बिचरा उहाँको श्रीमान ट्र्याक्टर चलाउनु हुँदो रहेछ, तर ट्र्याक्टर पनि अहिले उहाँको ट्र्याक्टर चाहिँ पहिला ट्र्याक्टर चलाउनु हुँदो रहेछ र अहिले उहाँको त्यो लाइसेन्स फेल भएर लाइसेन्स रिन्यू गर्ने पनि पैसा नभएर चाहिँ अहिले उहाँ ज्यामी काम एउटा ढलानमा काम गर्दै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँको एकदम बिजोग, उहाँ चाहिँ अहिले पदमपुरमा चाहिँ कोठा भाडामा बस्नुहुँदो रहेछ। कोठा भाडा तिर्ने पैसा पनि छैन भन्दै उहाँले एकदमै दुखेसो पोख्नु भएको छ। बिचरा एकदमै दुःख रहेछ। हेर्नुहोस्, भगवान्ले पनि जो गरिब दुखी छ उसैलाई चाहिँ जो होचो उसैको मुखमा घोचो भने जस्तो यस्तै धेरै दुःख, यति धेरै पीडा दिएका छन् दर्शकबिन। भगवान्ले चाहिँ उनको चाँडै यो बाबुको चाहिँ उपचार गर्ने चाहिँ वातावरण बनाइदिउन्। सम्पूर्ण दर्शकरूपी भगवान्हरूले पनि सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, सहयोगी मनसम्म यो भिडियो पुऱ्याइदिनु होला। दर्शकबिन, बिचरा यति धेरै दुःख, यति धेरै पीडा यो सानो बाबुको हेर्नुहोस् कति गाह्रो छ यी बाबुलाई चाहिँ होइन। यस्तो यति धेरै गाह्रो भएको छ कि बोल्न पनि अप्ठ्यारो, ती बाबुलाई रुनै सकेका छैनन् जस्तो देखिन्छ यो भिडियोमा हेर्दाखेरि। एकदमै दुःखद, एकदम दुःख लाग्दो होइन यो भिडियो चाहिँ यो चेलीको सम्पूर्णले सेयर गरेर सहयोगी हातसम्म पुर्याइदिनु होला दर्शकबिन। यो एकदमै हेर्दाखेरि देख्दाखेरि पनि एकदम डरलाग्दो बिराम, यो यति ठुलो टाउको छ उहाँको, यो फुटबलभन्दा पनि ठुलो टाउको चाहिँ 14 महिने बालकको होइन, 14 महिने नानीको यस्तो त नहुनु पर्ने हो। यति धेरै ठुलो छ टाउको। यो रोग यो बिमार हुन त लेखेको हुन्छ भन्छन्, यो लेखेको र देखेको मेटिँदैन भन्छन् दर्शकवृन्द। बिचरा साह्रै नै दुःखमा हुनुहुँदो रहेछ उहाँ चेली। सम्पूर्ण भगवान रूपी दर्शकहरूले, भगवान रूपी दर्शकहरूले साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै आजको यो मेरो छोटो भ्लग यहीँ टुङ्ग्याउँछु दर्शकवृन्द। See you next vlog, bye bye. सम्पूर्णले सहयोग गरिदिनु होला यी चेलीलाई भन्न चाहन्छु।